सानो नानी बाबुहरूलाई त्यो छोटो क्लिप देखाएको कारणले उनीहरू इम्प्रेस भएर होइन, उनीहरूले खाजा खाने खर्च घटाएर।
दार्चुला झोलुङे पुल।
धेरै खुसीले हामीले अलिकति थोरै पैसा दियौँ भने ममु यतिले कति हुन्छ, भोलि पुग्छ हामीलाई उहाँ दिन, कति अलिक धेरै राख्नु पर्दैन भन्ने जस्तो नानी।
हिजो आज धेरैजना साथीभाइहरूले हर्क साम्पाङको झोले हुन थालिस् है भन्नु थालेको छ। हर्क साम्पाङको झोले हुनुमा मलाई गर्व छ।
लु, नमस्कार सबैमा। यहाँ पछिबाट पछि शनिश्चरे मोरङ हुँदै चाहिँ यो सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद। यहाँ हाम्रो चाहिँ टेबलमा बिहानदेखि बेलुकासम्म खटिरहने दाजुलाई पनि धन्यवाद। र यो वरिपरि रहेर हाम्रो हर हिसाबहरूलाई पारदर्शिता गर्दै देश विदेशमा छरिएर रहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पनि यी हाम्रा चाहिँ दार्चुलाको तुइन विस्तार गरेर झोलुङ्गे पुल बनाउने अभियानलाई साथ दिँदै गरेको महानुभावले हेरिरहनुहुने व्यक्तित्वहरूलाई पनि नमन भन्दै अहिले मसँग यहाँ 12 जनाको चाहिँ नि रसिद हातमा छ। उहाँहरूको म नाम वाचन गर्न गइरहेको छु। उहाँहरू चाहिँ नि पथरी शनिश्चरे 2 मोरङबाट आउनुभएको छ स्वस्तिका नेपाली, जसले चाहिँ 1055 रुपियाँ यो झोलङ्गे पुल बनाउनु पर्छ है भनेर सहयोग गर्नुभएको छ। भने त्यस्तै अर्को प्रतीक लिम्बू पथरी शनिश्चरे नगरपालिका 2 मोरङबाटै 1010 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। अर्को हुनुहुन्छ प्रियांशु गौतम पथरी शनिश्चरे नगरपालिका 2 मोरङबाटै हुनुहुन्छ। उहाँले 1055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यस्तै प्रेसिया चौहान हुनुहुन्छ, उहाँ पथरी शनिश्चरे 2 मोरङबाटै हुनुहुन्छ, उहाँले पनि 1055 हामीलाई सहयोग गर्नुभएको छ। अर्को प्रेमिसा चौहान हुनुहुन्छ, पथरी शनिश्चरेबाट नै हुनुहुन्छ, उहाँले 1055 रुपियाँ सहयोग गर्नुभएको छ। अर्को हुनुहुन्छ सायरा आचार्य, पथरी शनिश्चरेबाटै हुनुहुन्छ, उहाँले 1055 नै सहयोग गर्नुभएको छ। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ नामबिन लिम्बू हुनुहुन्छ, शनिश्चरे पथरीबाटै हुनुहुन्छ, उहाँले 2005 रुपियाँ सहयोग गर्नुभएको छ। अर्को आयुष लिम्बू हुनुहुन्छ, उहाँले पनि 2005 सहयोग गर्नुभएको छ। अर्को व्यक्ति भीम कुमारी लिम्बू हुनुहुन्छ, उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। र अर्को व्यक्ति अनिता लिम्बू हुनुहुन्छ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी निश्चल थापाज्यू हुनुहुन्छ, शनिश्चरे मोरङबाटै, उहाँले 1000 सहयोग गर्नुभएको छ। अर्को मिना लिम्बू हुनुहुन्छ, पथरी शनिश्चरे 2 मोरङबाटै, उहाँले 5055 सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई जम्मा जम्मी 19,530 रुपियाँ समथिङ यसरी पूर्वबाट पश्चिम दार्चुला जो अति विकट ठाउँ, जहाँ चाहिँ नानीहरू यतापट्टि बस्नुहुन्छ, पल्लोपट्टि स्कुल छ, त्यो स्कुलमा जानको लागि पानी परेर बाढी आएको बेलामा टिचरहरूले फोन गरेर स्कुल नआउनु है नानी हो, अथवा हाम्रो छोरा स्कुल आउँदैन है भनेर एकअर्कामा संवाद गरेर स्कुलकै जानबाट वञ्चित गर्नुपर्ने अवस्था। त्यति मात्रै होइन, त्यहाँको जनजीवनहरू चाहिँ नि बाँच्नको लागि त्यही खोला तरेर चाहिँ नि यार्सागुम्बा टिप्नु जानुपर्ने, यार्सागुम्बा टिपेर फर्किन त्यही खोला आउनुपर्ने, तर त्यो पुल नभएको अवस्थामा वारिपारी नै धेरै समय कहिलेकाहीँ बस्नुपर्ने भएको ठाउँमा माननीय हर्कराजज्यूले अहिले उहाँको अभियानबाट पुल निर्माणको कार्य धमाधम भइरहेको छ, बेस खन्ने कामहरू भइरहेको छ। यसलाई साथ सहयोग दिनुहुने पथरीका, मोरङका सम्पूर्ण यी सहयोगीदाताहरूलाई दार्चुला पुल निर्माण समितिको तर्फबाट र श्रमशक्ति पार्टीको तर्फबाट, साथै यस पैसा उठाउने हाम्रो आदरणीय दाजु, हामी सबैको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो लिएर आउनुहुने सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। पत्रकार साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँबाट पनि केही कुरा हामी सुन्छौँ होला है तपाईँबाट।
हजुर, सबैमा नमस्कार। होइन, मैले सानो नानी बाबुहरूलाई त्यो छोटो क्लिप देखाएको कारणले उनीहरू इम्प्रेस भएर होइन, उनीहरूले खाजा खाने खर्च घटाएर यो एक थोरै थोरै सहयोग गर्नु चाहिँ मैले भनेको। तर आज स्कुल छुट्टी भएको कारणले गर्दा मैले थोरै नानीहरू मात्रै लिएर आउनु सकेँ है। अब पछाडि फेरि पुनः जोडिने नै छु है, त्यही भने यति नै हुन्छ। नमस्कार।
मैले यो तपाईँहरूलाई
हस्, हुन्छ।
सबैलाई ताली, सबैलाई ल, बाबुहरू ल है।
हजुर, सानो स्कुलको बच्चा। हजुर।
स्कुलको टिफिन खर्च छुट्यायो
1 को 2 3 4 यस्तै छ। तर मैले यसपालि चाहिँ धेरै जोडाउनु पाइनँ कि अहिले स्कुल बिदा भयो होइन, त्यही भएर नि।
चन्दा सहयोग गर्नु पर्यो।
हजुर,
यो मेरो होइन, अर्को यो पनि
यता सायराबाट भन्नु।
मेरो नाम निश्चल थापा हो। मेरो नाम सायरा आचार्य हो। मेरो नाम सायरा आचार्य हो। म एक कक्षामा पढ्छु। मेरो नाम प्रियांशु गौतम हो। म एक कक्षामा पढ्छु। मेरो नाम प्रमिसा चौहान हो। म एक कक्षामा पढ्छु। मेरो नाम प्रेसिया चौहान हो। म 2 कक्षामा पढ्छु।
तपाईँ सबै एउटै स्कुलमा पढ्नुहुन्छ कि फरक फरक?
एउटै।
कुन स्कुलको नाम भनिदिनुहोस् न।
एभरेस्ट इङ्ग्लिस आवासीय माध्यमिक विद्यालय।
म मेरोमा फोन गर्छु, ठ्याक्कै आइहाल्छ।
अनि तपाईँहरूले पैसा टिफिन खाने पैसा जोगाएर ल्याउनु भएको हो? टिफिन खाने पैसा जोगाएर ल्याउनु भएको हो? के को लागि ल्याउनु भयो तपाईँहरूले? के गर्नु थाहा छ?
पुल बनाउन।
अब
के को लागि भन्नु त?
दार्चुला झोलुङे पुल अभिनय गर्नका लागि।
अभियानमा सहयोग गर्न आउनुभएको। त्यहाँ चाहिँ दार्चुलामा त्यो बच्चाहरू तरेको देख्नुभयो? ट्विनमा देख्नुभयो? हो, केमा देख्नुभयो?
न्युजमा।
केमा देख्नुभयो?
कस्तो देखाउनु भयो?
त्यस्तै
अलिक ठुलो स्वरले।
मोबाइल उजी देखियो।
अनि माया लाग्यो उहाँहरूको? ल म दादालाई दिनु त। ल। के को लागि खाजाको पैसा जोगाएर राख्नु भएको तपाईँहरूले दिनुभयो आज?
यस्तै हामी जस्तो बच्चाहरूलाई स्कुल जान सजिलो होस्।
दिनको 10 20 त्यस्तै गरेर।
दिनको 5 10 कति कति दिनुहुन्छ त्यति नै।
त्यति जोगाउँदै राख्नुभयो। खुसी लागेको छ आज?
छ।
सबलाई खुसी लागेको छ आज यहाँ आएर सहयोग गर्दाखेरि?
खुसी लागेछ।
हस्, धन्यवाद।
धन्यवाद।
पढ्नु
भन्नु हामी चाहिँ
अब पुल बनिन्छ छिट्टै, तपाईँहरूलाई सजिलो हुन्छ।
है, thank you.
धन्यवाद।
दाइ, हजुरहरू कहाँबाट आउनु भएको भन्नु न?
हामी पथरी शनिश्चरे मोरङबाट आएको।
हजुर, आज विशेष गरेर चाहिँ दार्चुला झोलुङे पुलको लागि सहयोग गर्ने आउनु भएको?
हजुर, दार्चुलामा त्यो जुन सानो बच्चा झुन्डिएर तर्दै गरेको त्यो ट्विनलाई हटाउने जुन योजनाहरू गर्नुभयो हाम्रो माननीय हर्क साम्पाङज्यूको आयोजनामा, अनि त्यो चाहिँ हाम्रा नानीहरू बालबच्चा स्कुले नानीहरूले चाहिँ त्यो एउटा धारणा राख्नुभयो, स्कुल पढ्ने नानीहरूले झुलुङ्गो तरेर जानु सकोस् भन्ने त्यो इरादा भएर अनि त्यो नानीहरूको एउटा मनमा त्यो एउटा उद्धारको त्यो एउटा सहयोगको कुराहरू आयो। अनि त्यस कारणले यहाँ सहयोगको लागि हामी आयौँ।
भनेपछि तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई, आफ्नो केटाकेटीहरूलाई पनि यसरी सहयोग गर्नुपर्छ भन्ने एउटा राम्रो सोच विचार तपाईँले दिइराख्नु भएको छ।
हजुर,
सहयोगको भावना जगाउँदै हुनुहुन्छ सानोदेखि नै।
ज्यू, हजुर, नानीहरूको।
भनेपछि नानीहरूले अनि माने उनीहरूले पैसा जम्मा गर्नलाई आफ्नो खाजा खाने पैसा?
उनीहरूले माने, उनीहरूले त्यो नानीहरू झुन्डिएर त्यो ट्विनमा झुन्डिरहेको देखे, देखिसकेपछि उनीहरूले त्यो खालको एउटा उत्साह जागे।
हजुर हजुर।
उनीहरूले आफ्नो खाइ खर्चहरूबाट बचाएर अनि सहयोग गर्नुपर्छ भन्ने धारणा उनीहरूमा भयो।
यसले के मेसेज दिन्छ दाइ? कस्तो खालको समाजमा मेसेज आउँछ होला?
यसले चाहिँ एउटा के भन्नु अब, यो एउटा चाहिँ कमसेकम एउटा सहयोगको सकारात्मक सहयोग नै छ।
हजुर
अब सहयोगको कुराहरू आउँछ यसमा, किनभने एउटा भावनामा अलिकति आएको छ।
हजुर।
अब यो किनभने सबै दुःखमा परेकोहरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको एउटा धारणा आएको छ।
जस्तै माननीय हर्क साम्पाङले यो उहाँ त सुनसरी एकको हो होइन, सुनसरी एकको माननीय नै हो उहाँ, तर अब दार्चुलाको दुःख देख्नुभयो, यहाँलाई कस्तो लाग्छ?
हजुर, ज्यू। उहाँ चाहिँ एउटा सर्वहाराको एउटा नेतृत्व गर्ने एउटा व्यक्ति जस्तो देखिन्छ र उहाँले साधारण सानो एउटा गाउँ अनि अलिकति विकास नभएको ठाउँहरूमा उहाँले चाहिँ पहुँच पुर्याउँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। यो चाहिँ अति नै राम्रो कुरो हो। अब सर्वशक्ति भएको धनी व्यक्तित्वहरूको लागि होइन, ठुलो सहरमा होइन, तर गाउँ गाउँमा उहाँले विकास गरिराख्नु भएको छ। यो चाहिँ एउटा देशको लागि एउटा उन्नतिको कुरा, सर्वहाराको लागि अलिकति सहयोग पुग्छ भन्ने कुरा नै।
हस्, धन्यवाद दाइ। हजुरको शुभ नाम?
मेरो हस्त थलङ।
हस्त?
हस्त थलङ।
हस्त थलङ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मन्जु गौतम, घर यहीँ पथरी 2 पूजा चोकी।
हजुर, आज चाहिँ विशेष गरेर नानीहरूलाई लिएर आउनुभयो तपाईँहरूले है?
हजुर, नानीहरूको धेरै ठुलो रहर थियो यहाँ आउने यसो गर्ने भनेर।
हजुर हजुर
अस्ति एक्जाम हुनुभन्दा अगाडिदेखि नानीहरूले टिफिन खाने पैसाहरू जम्मा गरेर कहिले जाने कहिले जाने भनेर सोधिराख्नुहुन्थ्यो।
हजुर है है
अनि लु आज चाहिँ हामी मिलाएर जाउँ न भनेर अनि हतार हतार नानीहरूलाई लिएर अनि उनीहरूको सल्लाह।
हजुर। नानीहरू खुसी नै भए पैसा आफूले खाजा खाने पैसा जोगाउँदाखेरि
नानीहरू धेरै खुसी नि। हामीले अलिकति थोरै पैसा दियौँ भने ममु यतिले कति हुन्छ, भोलि पुग्छ हामीलाई उहाँ दिन, कति अलिक धेरै राख्नु पर्दैन भन्ने जस्तो नानीहरूको भावना थियो त्यतिखेर।
है। नभए त केटाकेटीले त पैसा भेट्दा त दोकानै गएर खाने खर्च गर्ने हुन्छन् होइन?
ए होइन, हाम्रो नानीहरू त अझ खुत्रुकेमा बचत गरेर राख्छन्, खुत्रुके होइन, अनि त्यसरी सहयोग दिउँ, अन्त अन्त पनि जाउँ, त्यस्तो को को हुनुहुन्छ त्यस्तो अप्ठ्यारो भन्ने त्यस्तो खालको छ नानीहरूमा अझ भावना।
हजुर। ए ए हजुर हजुर, हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो चाहिँ नमस्ते, मेरो नाम मिना लिम्बू।
हजुर।
म चाहिँ उनीहरूकै शिक्षिका भनौँ न।
ए तपाईँ चाहिँ शिक्षिका?
हजुर, मैले उनीहरूलाई सानो भिडियो क्लिप देखाएको थिएँ कि, अनि त्यही भिडियो क्लिपबाट इन्सपायर भएर होइन, अब हेर तिमीहरू कति सुखले पढ्नु पाएको छ यहाँ, तिमीहरू जस्तै साथीहरू कसरी पढ्नु भएको छ भनेर चाहिँ, अन्त तिमीहरूले यसरी गर्नु है भन्दाखेरि हुन्छ भनेर तुरुन्तै लगेर होइन, घरमा आमा बुवालाई सुनाएर बट्टामा पैसा जम्मा गरेर अझ धेरैजना नानीहरू छन् होइन, उनीहरू चाहिँ आउनु सकेनन्।
ए हजुर। ए हजुर। ए हजुर।
अब कसै छुट्टीको बेलामा होइन मावल गएको छन्, खै घुम्न गएका कारणले गर्दाखेरि चाहिँ आउनु नसकेकोहरूले मैले चाहिँ आज यति नानी लिएर होइन,
ए ए भनेपछि तपाईँले शिक्षा पढाउनु मात्रै होइन, नैतिक शिक्षा पनि दिनु हुँदो रहेछ होइन?
नैतिक शिक्षा सँगसँगै संस्कार प्रविधि सबै जोड्नु पऱ्यो नि त होइन।
हजुर।
अब हामी मान्छेमा संवेग हुन्छ होइन, संवेगमा नि त रिस डाह मात्रै होइन नि त होइन, दया माया भाव करुणा हुनुपर्छ भन्यो।
हो हो
जस्तै आफू बाँच्यो भने अरूलाई बचाउन सकिन्छ भन्यो, पहिला आफू बाँच्नु पऱ्यो होइन, त्यस पछाडि अरूलाई पनि बचाउनु पऱ्यो।
हो हो हो। पक्कै पनि समाजमा एउटा शिक्षक शिक्षिकाले चाहिँ बच्चाको भविष्य कस्तो हुन्छ भनेर चाहिँ निर्धारण गर्छ भन्छन् होइन? भनेपछि तपाईँहरूले बच्चाहरूलाई अरूलाई पनि सहयोग गर्ने भन्ने भावना चाहिँ जगाइराख्नु भएको छ।
छ उनीहरू एकअर्कामा थोरै खानेकुरा पनि सेयरै गरेर मात्रै खान्छन्, सेयर एन्ड केयर भन्ने चाहिँ उनीहरूलाई थाहा छ।
हजुर।
त्यही भएर मैले पढाएको नानीहरू चाहिँ ज्ञानी नै छन्, संस्कारी छन् होइन, असलै छन् भनेर चाहिँ म 99% चाहिँ ढुक्क छु।
ए हजुर। हजुर, हस्। हजुर, स्कुल नाम भनिदिनुहोस् न।
स्कुलको नाम एभरेस्ट अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय पथरी शनिश्चरे 1मा छ। हामी चाहिँ कोही 1का छौँ, कोही 2का छौँ होइन।
हजुर, हुन्छ, हस्, धन्यवाद मिस। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ प्रमिला चौहान हो। पथरी शनिश्चरे 1 शिखर चोक हो।
हजुर। तपाईँको बच्चा छ सबै तपाईँहरूको?
मेरो दुईटा छोरी हो।
ए दुईवटा छोरी।
मेरो दुईटा छोरी हो।
दुईवटा छोरीले त पैसा दिँदा त गाह्रो भयो होला त जम्मा गर्ने।
होइन, हुँदैन। उनीहरूलाई खाजा खानेबाट उनीहरूले हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन, हामी अस्तिदेखि जाउँ मामु, हामी जानुपर्छ, हामी जस्तै साथीहरू रहेछ, तिनीहरूले चाहिँ हेर पढ्नै पाएको छैन, कति बिजोग रहेछ भनेर उनीहरूले नै इच्छा चाहना गरेरै हामी आएको।
हजुर। हजुर।
त्यस्तो करकापले हामी बच्चाकै चाहनाले हामी आएको।
कर्का होइन। भनेपछि बच्चाहरूमा त एउटा राम्रो सकारात्मक भावना जाग्यो होइन त यसले?
हजुर,
यहाँ अरू ठाउँ घुमाउनु पनि भयो कि यहाँ मात्रै सिधा आउनुभयो तपाईँ?
हामी फन पार्क
ए पुग्नुभयो श्रम संस्कृति पार्क?
हेरी आएर घुमेर अनि
कस्तो लाग्यो श्रम संस्कृति पार्क घुम्दाखेरि चाहिँ?
राम्रो छ। हामी पहिला एकचोटि आएको थियौँ, पहिलाभन्दा अहिले धेरै राम्रो भएको रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो।
ए हजुर। श्रम संस्कृति पार्क कस्तो लाग्यो नानी? रमाइलो भयो आज? हो?
सिग्नेचर पनि यहाँनिर
भन्दा भन्दै मैले फोन गर्दा
दिया अनि यहाँ लेखाउने। 2 3 4 5 6 त्यति बुझ्नु, अरू आफै हिसाब गर्नु। मैले
23,546 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। हजुरको नाम भनिदिनुहोस् न।
होइन, डोनरको त बिरजङ राई हो।
ए बिरजङ राई, बिरजङ राईले पठाउनु भएको। कहाँबाट,
पठाउनु भएको थियो कि त्यसले गर्दा मैले
कुन ठाउँबाट?
युकेको वेल्सबाट।
ए लु दाजु यतापट्टि यहाँ लु है। उहाँ
भयो। सम्पूर्णमा नमस्ते युवाहरू। अनि म चाहिँ आज श्रम संस्कृति पार्टी आएको छु। पहिला पनि मैले केही रकमहरू लिएर आएको थिएँ, अनि धेरै आज चाहिँ अलिक सानो रकम लिएर आएको छु।
र यो सानो रकम भए पनि सहयोग चाहिँ एकदम ठुलो हो है। हाम्रो सहयोगी महानुभावहरूले, सहयोगी दाताहरूले सहयोग गरिदिनु भएको हाम्रो दार्चुला पुलको लागि हाम्रो हेम कुमार राई दाईले रु 10,000 चाहिँ मलाई दिनुभएको छ, यो चाहिँ दार्चुला पुलको लागि।
उता दिने व्यक्तिले देख्दाखेरि भन्ने हुन्छ कि त्यसरी चाहिँ
अनि हाम्रो हेमकुमार दाईलाई धेरै धेरै धन्यवाद।
त्यो पनि हुन्छ। जे पनि
तपाईँले यति धेरै माया गरेर तपाईँले जुन दार्चुलाको लागि हाम्रो अभियान सफल बनाउनलाई तपाईँले सहयोग गरिदिनु भएको छ, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद।
नमस्कार भन्न चाहेँ। यहाँ खाँदबारीबाट हामीलाई मोरङबाट पुनश्च दार्चुलाको ट्विनलाई विस्थापित गर्दै झोलङ्गे पुल निर्माण कार्यको लागि सहयोग आएको छ होइन। यी ल्याउने व्यवस्था चाहिँ एउटा भर्याङको माध्यम बनिदिने हाम्रो मामाज्यूलाई नमस्कार। एकदम सुन्दरी टिकटकर हाम्रो पूर्वको भुटान तारा बहिनीलाई पनि धेरै धेरै धन्यवाद यो भर्याङको काम गरिदिनु भएकोमा। र हाम्रो यहाँ चाहिँ दाजु बिहानदेखि बेलुकासम्म होइन यसरी चाहिँ नि श्रमदान गरिरहनु हुने उहाँलाई पनि धन्यवाद। र यसरी हामीलाई यो संसारभरिका खलेर बस्ने नेपाली भाषी सामु पुर्याइदिनु भने तपाईँ मिडियाकर्मीहरूलाई पनि नमन भन्न चाहेँ। यसै गरी हामीलाई यो झोलङ्गे पुलको लागि खाँदबारी एक सङ्खुवा सभा निवासी बिरजङ राईज्यूले हामीलाई दिनुभएको छ 1 2 3 ए सरी 2 3 4 5 6 भनेको 23,456 रुपियाँ यो ट्विन विस्तार गरी झोलङ्गे पुल निर्माणको लागि सहयोग गर्नुभएको छ। उहाँको चाहिँ नि उहाँ मामाले ल्याउनु भएको छ, मामालाई मुरी मुरी धन्यवाद। अनि यसै गरी अर्को हेमकुमार राई हुनुहुन्छ, उहाँ मोरङबाट, उहाँले 10,000 हाम्रो दिया नानीको हातमा पठाइदिनु भएको छ। हेमकुमार सरलाई मुरी मुरी धन्यवाद भन्दै यो हामीले अब काम सुरु गरिसकेका छौँ। हाम्रो इन्जिनियरको भनाइअनुसार मौसमले साथ दियो भने 3 महिनाभित्र यो पहिलो झोलङ्गे पुल हामी सम्पन्न गर्नेछौँ।
बजाउनु पर्ने यहाँ हो त, अनि पर बुद्ध चोकमा गएर बजाउनु।
बर्खाको समय आयो, केही लम्बिन सक्ला, तर मौसमले साथ दिए 3 महिनाभित्र सम्पन्न गरेर अर्को पनि हामी बनाउने तर्खरमा लाग्ने नै छौँ भन्ने तपाईँहरूलाई बाचा गर्दै है केही शब्दहरू राखिदिनु हुन हाम्रो दिया बहिनीलाई पनि अनुरोध गरेँ।
सम्पूर्णमा नमस्ते, म दिया लिम्बू। आज चाहिँ विशेष गरी फेरि मलाई दोस्रोचोटि धरान आउने मौका मिलिरहेको छ। यो मौका चाहिँ मलाई हाम्रो सहयोगी महानुभावहरूले दिनुभएको हो। म चाहिँ अब दार्चुला केही समयपछि जाँदैछु। दार्चुलामा मैले चाहिँ 200वटा टी सर्ट लाने भन्ने एउटा अभियान चलाएको थिएँ। त्यो अभियानलाई सफल बनाउँदै हाम्रो दाईहरूले टी सर्टहरू स्पोन्सर गरिदिनु भयो। त्यो टी सर्ट पुऱ्याउनु सँगसँगै अस्ति पनि आएको थिएँ, फेरि पनि हाम्रो सहयोगी महानुभावहरूले 10,000 हाम्रो टेक दाईले, टेक दाई के थियो नाम, हेम दाईले, हेमकुमार दाईले चाहिँ 10,000 फेरि पनि सहयोग गर्नुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद। यो पैसा र यो सहयोग चाहिँ दार्चुलाको लागि यो सहयोग चाहिँ म उहाँलाई दिन चाहन्छु।
धन्यवाद।
मामाबाट केही शब्द यो चाहिँ नि ल्याइदिनु भयो।
हजुर नमस्कार, म चाहिँ एउटा माध्यम मात्रै हो। मेरो नाम चाहिँ ललित कुमार राई, धरान पल्टन बस्छु। मेरो साथी वीरजङ राई हुनुहुन्छ युकेमा। उहाँ चाहिँ युकेको वेल्स भन्ने ठाउँमा कार्यरत पनि हुनुहुन्छ। अनि उहाँको खास पुर्खौली घर चाहिँ सङ्खुवासभा 1 खाँदबारी। र उहाँले चाहिँ हाम्रो पल्टनको नाताले हामीले त्यो पल्टनको र उहाँको सिद्धान्त अनुसार उहाँले चाहिँ लु दाजु यो झोलङ्गे पुलको लागि, ए झोलङ्गे पुल अरे दार्चुला होइन, दार्चुलाको लागि, अनि माथि के अरे ज्येष्ठ नागरिकको लागि, अनि अर्को माथि चारको पुलको लागि, यो चाहिँ 3 ठाउँको लागि पठाउनु भएको थियो यसमा रकम।
चारको पुल, चारको
र यो चाहिँ विभाजन गर्नुपर्नेछ आफ्नो आफ्नो ठाउँमा। यहाँ चाहिँ उहाँले भन्नुभएको छ 2 3 4 5 6 हुनाले 23,456 रुपियाँ भेट्यो होइन। यो चाहिँ ल उहाँको नामबाट मैले चाहिँ हाम्रो देव भाइलाई हस्तान्तरण गर्दैछु।
यो सहयोगी दाताहरूलाई यो झोलङ्गे पुल निर्माण समितिको तर्फबाट र यो हाम्रो यो टेबल पैसा टेबलको तर्फबाट सबैलाई मुरी मुरी धन्यवाद भन्न चाहेँ। हस् त यो पनि अब फेरि पनि नमस्कार भन्न चाहेँ। हामीलाई यसरी दार्चुला झोलङ्गे पुलको लागि निरन्तर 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 सहयोग आइरहेको छ र हामी त्यो बनाउने सफल हुनको लागि यो सहयोग आइरहनु आवश्यक पनि छ। त्यसै गरी फेरि पनि पुनश्च हामीलाई श्याम प्रकाश प्लस ज्योति राई बेलायतबाट 5,000 प्रदान भएको छ भने
5,000 50,000,
ए सरी 50,000 प्रदान भएको छ। अनि अर्को छ सानो तामाङबाट 10,000 प्राप्त भएको छ। अर्को राजेन्द्र आङदेङबे कोरियाबाट चाहिँ नि 15,000 प्राप्त भएको छ। यसरी कविन राई ठेगाना चाहिँ रहेन, उहाँबाट 4,000 प्राप्त भएको छ। मैले क्षमा माग्न चाहेँ श्याम प्रकाश र ज्योति चेलीलाई, मैले तपाईँहरूको अलिकति आँखा कमजोर भइसक्यो कसो 50,000 है जम्मा गरी हामीलाई आएको रकमहरू 69,000 चाहिँ
69,000, ए 79,000, 79,000।
79,000 तपाईँले फेरि यताबाट
ल यो रकम हजुरलाई है।
उहाँबाट फेरि एक दुई शब्द।
अनि thank you so much, जति पनि मलाई विश्वास गरेर तपाईँहरूले दार्चुलाका लागि रकम पठाइदिनु भएको छ, हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यस दार्चुलाका लागि, दार्चुलामा पुल बनियोस् भनेर तपाईँले यो रकम पठाउनु भएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। म अमृत राईको तर्फबाट पनि र श्रम संस्कृति पार्टीको तर्फबाट र बच्चाहरू, जुन बच्चाहरू तुइनमा चाहिँ हिँड्दै गरेको देख्दाखेरि चाहिँ होइन, हाम्रो माननीयज्यू हर्क साम्पाङले जुन यो तुइनलाई हटाएर हामी पुलको निर्माण गर्छौँ भनेपछि चाहिँ उहाँहरूले 10 रुपियाँदेखि अभियान जति पनि तपाईँले रकम सहयोग गर्नुहुन्छ भनेर चाहिँ आह्वान गर्नुभएको थियो होइन। र मलाई अहिले देश विदेशबाट मलाई यस दार्चुलाको लागि होइन रकम आउने गर्छ। र शनिबार शनिबार म एउटा मेरो श्रमै भनौँ, यो शनिबार शनिबार चाहिँ म यहाँनिर आउने गर्छु यस पार्टी कार्यालय, संसद पार्टी कार्यालयमा होइन। अनि सम्पूर्णलाई अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने, मलाई हिजो आज धेरैजना साथीभाइहरूले हर्क साम्पाङको झोले हुन थालिस् है भन्नु थालेको छ। हर्क साम्पाङको झोले हुनुमा मलाई गर्व छ। राम्रो कामको लागि जसले पनि सपोर्ट गर्छ, म जसलाई पनि सपोर्ट गर्छु है। त्यही कारणले गर्दाखेरि होइन, अहिले म दार्चुला जानु पाउँछु पाउँदिनँ, म एकदम व्यस्तताको कारणले गर्दाखेरि धेरैजना दिनदुखीहरू छ होइन। म शनिबार चाहिँ एउटा श्रम चाहिँ गर्नु पाउँदिनँ, तर श्रमको पैसा लिएर चाहिँ म इलामदेखि धरान आइपुग्ने गर्छु। अनि thank you so much जसले मलाई साथ सपोर्ट गर्नुभएको छ, सहयोग पठाउनु भएको छ। यदि तपाईँहरूको 1 रुपियाँ पैसा मिस्टेक भयो, नाम मिस्टेक भयो भनेदेखि सुध्रिने मौका दिनुहोस्। तपाईँहरूले जुन जुन चाहिँ होइन पठाएको रकम र मैले यहाँबाट लगेको रसिद हुन्छ होइन, यो रसिदलाई मैले सम्हालेर राख्नेछु। कुनै घडी कुनै समय तपाईँहरूले मलाई खोज्नु पाउनुभयो भने यो रसिद खोइ त भनेर खोज्नु पाउनुभयो भने तपाईँहरूले 100% यहाँ पनि पाउनुहुन्छ र मसँग पनि हुन्छ है। र अरू कसैले सहयोग गर्दै हुनुहुन्छ भने तपाईँहरूले पक्का पनि रसिद चाहिँ लानु नभुल्नु होला होइन त। रसिद चाहिँ उहाँहरूले दिनुहुन्छ होइन, नभुल्नु होला, रसिद चाहिँ लानु होला। अनि thank you so much सहयोगीदाताहरूलाई। हस् त, नमस्ते।